दुईपट्टि रहेछ सर कारोबार।
दुईजना। खास उहाँहरूको सुरुमा बस्ती तल भिरमा हो।
हो, त्यहाँको लोकल मान्छे हो।
त्यहाँको लोकल हो। त्यहाँ आएर बस्ती गरेर त्यहाँ बस्दाखेरि यो एरियालाई
ए बजारको नजिक भएर आउनुभयो होला। यहाँ अहिले हामी कति किलोमिटर आयो होला? 3 2?
यहाँ सर 2, 2.5 जस्तो।
होइन, उहाँको यो क्षेत्र पछि हस्पिटल त्यहाँ भएपछि होइन, यो बजार त बन्छ पक्कै। यहाँको उत्पादन त प्रत्येक उहाँको कुरा सुकुरा पनि।
यहाँको एउटा सबैभन्दा ठुलो समस्या भनेको पानी। यहाँ न पानीको मुहान छ, दुई तिन चाली समस्या छ।
होइन, यसको चाहिँ एउटै उपाय हो भन्न खोजेको, मासतिरपट्टि पोखरी बनाइदिनु पर्छ कि डाँडामा, यसो डाँडामा यसो ठाउँ हेरेर नि, किनभने बर्खामा त प्रशस्त पानी पर्छ होइन, उस्तै पऱ्यो भने मासतिरबाट बगेर आएर एउटा खाल्डोमा चाहिँ बिग्रेर पोखरीमा गर्ने मात्रै गरियो, व्यवस्था मात्रै गरियो भने हजुरको त्यो धुलीखेलमा काठमाडौँ विश्वविद्यालय छ नि, उहाँको काठमाडौँ विश्वविद्यालयले चाहिँ आफ्नो छानाबाट जति पानी झर्छ सबै त्यो ट्याङ्कीमा जम्मा गरेर उसले त झन्डै झन्डै 50-60 करोड लिटर पानी जम्मा गर्दो रहेछ। पहिल्यै उनीहरूको पानी सर्टेज नहुने अरे कि उनीहरू पानी नै किन्नु पर्दैन अरे। त्यसैलाई चाहिँ अब यसो औषधि सौषधि हालिदियो अनि खान योग्य बनायो होइन। त्यो हो, त्यस्तो गऱ्यो भने चाहिँ त्यो एकदमै कृषिमा यो नगरी हुँदै हुँदैन। यो डाँडाहरूमा पानी कहीँ पनि हुँदैन। त्यसको बिच बिचमा यो भूकम्प सुकम्प जाँदाखेरि झन् त्यो उथल पुथल भएर मुहानहरू सुक्दै जान्छ। अनि त्यो जङ्गलतिर पनि यसो खाल्डा साल्डा खनिदिइराख्यो भने अलि ठुल्ठुलो खालको पोखरी, सानो सानो खालको पोखरी यसै ऱ्यान्डम खनिदिइराख्यो भने पनि त्यहाँ पानी जम्मा हुन्छ। पानी जम्मा भएपछि अनि एक त बोट बिरुवा बढ्ने भयो, दोस्रो चाहिँ जङ्गली जनावरहरू पशु पन्छीले पनि त्यहाँ पानी खानु पायो भने गाउँतिर छिर्दैन नि त। त्यो चाहिँ गर्नुपर्छ ठाउँ ठाउँमा। यसको साह्रै नै ठुलो महत्त्व छ, किनभने पानी बिना त जीवन चलेन। पानी नै खानलाई पनि उसले चाहिँ खोलातिर धाउनु पऱ्यो कि चाहिँ गाउँतिर छिर्नु पऱ्यो। अब थाक्दै गएर हजुरलाई चाहिँ प्रेसर भएको भयो भने
होइन, ठिकै छ, होइन, ठिकै हुन्छ,
क्लियरेन्स अलिक कम छ कि
त्यस्तो कमै छ।
कति अग्लो साट्नुपर्ने छ। हाम्रो प्रशासकीय अधिकृतज्यूको चाहिँ बाइक गजब रहेछ यहाँको लागि चाहिँ
हो, त्यो चाहिँ ठिक छ। अग्लो।
छाडै ओह्रालो रहेछ। उकालो आउँदा त यहाँ त है, उकालो त बाइकले तान्दैन होला।
हामी त बानी बसेको छ।
हजुर बानी
त्यति चाहिँ
उफ्रेर थाकिने रहेछ क्या ढुङ्गामा ढुङ्गामा बाइकले चाहिँ एकै पाइलो हिँडेको छ भने किन थाकियो त्यो भने हिँड्दा चाहिँ ओह्रालोमा थाकिने, खुट्टा घामिने, उकालो चाहिँ हिँड्न गाह्रो, तर उकालो चाहिँ हेल्दी हुन्छ नि। बाइकलाई चाहिँ उकालोमा गाह्रो।
छुयो। अनि त्यसपछि लिखु तामाकोशी भनेर छोड्नु। पहिला हाम्रो पनि लिखु।
ए हजुरको वडाले लिखु छोयो, 6 नम्बरले तामाकोशी छोयो, अनि लिखु र तामाकोशी मिसाइयो।
हजुर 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 आएर नाम।
हजुरहरूकोमा नेता त पञ्चायत कालदेखि नै ठुल्ठुलो नेता भएको। त्यति बेला यो बाटोसाटोको व्यवस्था गरेनछन् है।
पहिला त अब एक त अब बजेटै के नै हुन्थ्यो, बजेट के नै हुन्थ्यो।
थोरै भयो भने होइन, जस्तो कि
पछिल्लो उसमा हाम्रो यस्तो भयो, नवराज सुवेदी भन्ने अस्ति राजा बाजेको एउटा संयोजक बन्यो नि, यहीँ रामेछापकै।
बुझेँ, चिन्छु उहाँलाई। त्यही त यहीँको
उहाँले चाहिँ के, अब हामी त बच्चै थियौँ सर, उहाँले चाहिँ के गर्दैछ भने रामेछापलाई सुगम, दोलखालाई दुर्गम बनाइदियो।
बनाइदियो।
अनि त्यो बनाउँदै गर्दाखेरि यहाँको पब्लिक यो भारी बोक्नेहरूलाई के भनिदिने भने यहाँ गाडी घोडा आएपछि त तपाईँहरूको रोजीरोटी नै चोरिदिन्छ, खोजिदिन्छ नि, कहाँ यहाँ बाटो ल्याउने भनेर त्यस्तो कुरा गर्थ्यो अरे भने हामीले एउटा इतिहास जस्तो सुनेको छौँ क्या।
पर्दैन बाटो। त्यही त अब जस्तो मेरो पहाड 5 थर हो कि हजुर। मेरो पहाडमा चाहिँ म 39 सालमा पहाड जाँदा, म स्कुल पढ्दाखेरि पहाड जाँदाखेरि 7 क्लासमा पढ्थेँ म। त्यति बेला पनि म गाडी चढेर गएको क्या। त्यसरी सदरमुकाममा 39 सालमै बाटो पुगेको थियो। अब यहाँको पनि नेता उहाँ पनि त्यति बेला त राप्रपा अध्यक्ष हुनुहुन्थ्यो। ए यहाँबाट पानी निकालिएछ, निक्लिँदो रहेछ यहाँ पानी। कति मिटरमा आयो?
राम्रो
ए नजिकै रहेछ त।
यसको यो वन भएको हुनाले एकदम अहिले व्यवस्थापन गर्नलाई माथिबाट प्रेसर भइरहेको यो यहाँ पनि पानीको एकदमै समस्या हो सर।
ए समस्या त्यसैले गर्दा यो बारीहरू बाँझो हुने कारण त्यही होला होइन। बाटो पनि यहाँनिर अलिक सजिलो पनि रहेछ। यो कति नम्बर वडा हो? ए वडा त 5 हजुर के होइन, 4 नम्बर।
चाबी छ 4 नम्बर छ।
म त पालिका सुन्ने 4 नम्बरै पऱ्यो यो पनि।
त्यो त तल लिखु किनारसम्म 4 छ।
हजुरको त्यो वडा सदस्यज्यूहरू चाहिँ क्लस्टर मिलाएर छ कि कस्तो छ?
अँ छ सर।
आफ्नो आफ्नो ए यो क्लस्टरको पनि हुनुहुन्छ?
अँ पहिला चाबीको वार्डको भन्नाले स्वयं पार्टीको भन्नुभयो कि चाबीको वार्डको होइन सर?
होइन होइन, मैले भनेको
अँ सर,
केही भएन, जनताले जसलाई दियो त्यसले गर्ने त हो नि, त्यसमा त हाम्रो क्वेसनै रहेन।
अँ त्यही हो।
मैले भनेको चाहिँ भूगोल अनुसार ए त्यो भएर चाहिँ गर्दा पार्टी त अब जुन पार्टी गएर एउटै कुरा हो कि सर, नाम मात्रै फरक हो कि पार्टीको।
छ सर। त्यही सबैले विकास गर्ने लाग्ने।
सबैले सबैको कुरा विकासै गर्ने छ।
एकचोटि वडा कार्यालय छिर्ने कि सर के हो?
हाम्रो कार्यक्रम त्यो वडामा हुँदैन, यही हुने हो।
यही हो सर। हजुर, वडा पनि यही हो सर।
ए होइन सर, भरे आउला त्यसो भए, भरे हामी फर्केर आउला नि त हजुर होइन।
हुन्छ
त्यसो तलै पुगौँ अनि फर्केर आउँदा एकछिन होइन। अहिले त खुलेको पनि छैन होला। अब यहाँको आजको कर्मचारीज्यूहरू त बस्नुहुन्छ नि होइन, प्राविधिकहरू आउनुहुन्छ नि।
छैन। हजुर
हाम्रो यहाँको प्राविधिक चाहिँ लाइभ स्टकको कृषिको चाहिँ को छ?
कुन चाहिँ सर? त्यो त ऊ बोल्नुहुन्छ उसले एकजना हुनुहुन्छ रन्जिता खड्का भन्ने,
कुइसेले हेर्नु हो। ए रन्जिता बहिनी, उहाँ नै हिँड्नु भएको थियो हिजो पनि।
उहाँ 4को हो, तर उहाँ अब अलिक कमै आउनुहुन्छ।
ए उहाँ चाहिँ दुईपट्टि भएर एकपल्ट यहाँबाट घुम्ने
पहिला ऊ
हाम्रो बाटो यतातिर कि यतातिर?
यता अब कता
यहाँ हजुरले बुझ्नु न। त्यो रहेछ वडा। पहाडको गाउँहरू कति राम्रा है, कस्तो राम्रो ठाउँ। हेर्नु त, यहाँ माथिबाट यता डाँडा छ है, तल डाँडा छ, यो सडक हो ढुक्क। अब यो गाउँ हेर न, कस्तो राम्रो गाउँ। यो बाटो घुम्दै घुम्दै तल हेर, तलतिर होला सायद लिखु पारी। कस्तो राम्रो गाउँ।